ब्रेकपछि फेरि पनि कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, न्यू रोडको पिपल्स प्लाजामा रहेको थ्रीकम प्राइभेट लिमिटेडले निशुल्क मोबाइल ल्यापटप मर्मत मेलाको दोस्रो चरणको कार्यक्रमको औपचारिक सुरुवात गरेको छ। सो सम्बन्धी थप जानकारी यो रिपोर्टबाट। राजधानीको न्यू रोडमा रहेको पिपल्स प्लाजामा अवस्थित थ्रीकम प्राइभेट लिमिटेड प्रविधि सम्बन्धी व्यवसायका माध्यमबाट राष्ट्र सेवामा लागि परेको एक संस्था हो। युवा उद्यमीद्वारा सञ्चालित यस संस्थाले केही समयअघि आफ्नो वार्षिक उत्सवको अवसरमा 10 लाख नेपाली नागरिकको मोबाइल तथा ल्यापटपलाई निशुल्क बनाइदिने घोषणा गरेको थियो। त्यसकै निरन्तरता स्वरूप हालै थ्रीकम प्राइभेट लिमिटेडले सोही निशुल्क मर्मत मेलाको दोस्रो चरणको शुभारम्भ गरेको छ। कार्यालयमै एक विशेष समारोहका बीच यस मेलाको दोस्रो चरण अन्तर्गत विभिन्न खाले अपाङ्गता भएका नेपाली नागरिकहरू लक्षित कार्यक्रम सुरु भएको छ। अर्थात् यस चरणमा अपाङ्गता भएका व्यक्तिहरूको मोबाइल र ल्यापटप सम्बन्धी समस्याहरू निशुल्क मर्मत गरिनेछ। विभिन्न खाले अपाङ्गता भएका व्यक्ति, सम्बद्ध निकायका प्रतिनिधिहरू, समाजसेवी एवं मिडियाकर्मीको उपस्थितिमा सो कार्यक्रम सम्पन्न भएको हो। सो समारोहमा बोल्दै थ्रीकम प्राइभेट लिमिटेडका CEO Bipin जैसवालले मोबाइल ल्यापटप बनाउने ठाउँ जताततै छन्, तर भरपर्दो ठाउँको अभाव रहेकाले थ्रीकम एक भरपर्दो माध्यम बन्ने उल्लेख गर्नुभयो। सानै उमेरमा नै उद्यमशीलताको परिचय दिनुभएका जैसवालले व्यवसाय सँगसँगै राष्ट्र सेवामा आफूलाई समर्पण गर्न चाहेको पनि बताउनुभयो।
हामी आफ्नो सर्भिस मोबाइल र ल्यापटप सम्बन्धी यति धेरै फास्ट र बेस्ट गर्नेछौँ कि नेपालको कुनै पनि सेक्टर छुट्ने छैन, चाहे त्यो गभर्मेन्ट सेक्टर होस् या प्राइभेट सेक्टर। हामी हरेक अफिसको, हरेक घर घरको फ्यामिली डाक्टर बन्नेछौँ र मोबाइल ल्यापटप बनाउने ठाउँ जताततै छ र सजिलै पाइन्छ, तर विश्वासिलो र भरपर्दो बनाउने ठाउँको कमीको महसुस गर्दै 10 लाख जनतालाई यो सेवा प्रदान गर्ने कुरा हामीले घोषणा गरिसकेपछि धेरैले प्रश्न गर्नुभएको थियो कि 10 लाख भनेको not a joke, 10 lakh यतिकै पुग्न सकिँदैन, पैसा लिएर सर्भिस गर्न सकिँदैन भने त फ्री अफ कस्ट कसरी गर्नुहुन्छ? तर घोषणा गर्नुभन्दा अगाडि नै हामी अलरेडी वेल प्रिपेयर भएर हामी आफ्नो मेन पावरदेखि सबै थोक हेर्दै हामी 10 लाख गर्छौँ भनेर घोषणा गरेको थिएँ। र पहिलो चरणमा हामीले राजसेवक कर्मचारीहरूलाई यो सेवा प्रदान गर्ने घोषणा गरिसकेपछि र धेरैले प्रश्न पनि गर्नुभएको थियो कि रिपेयर मार्केटको तुलनामा सस्तो गर्नुहुन्छ अनि फ्री ल्यापटप कम्प्युटर रिपेयर मेला पनि लगाइरहनु भएको छ, आखिर हजुरहरूलाई आर्थिक फाइदा के हुन्छ भनेर। तर मलाई जहाँसम्म लाग्छ हरेक कुरामा आर्थिक फाइदा हुनैपर्छ भन्ने छैन। सबैभन्दा ठुलो फाइदा भनेको नै राष्ट्र सेवा हो र आफूलाई थाहा नै नभएको क्षेत्रलाई अँगाली राष्ट्र सेवा गर्नुभन्दा नलेज भएको आफ्नै क्षेत्रलाई अँगाली राष्ट्र सेवा गर्ने इच्छा मनमा जागेपछि हामीले आफ्नो टिमको साथ पुरै प्लानिङको साथ 10 लाख जनतालाई हामी यो सेवा प्रदान गर्छौँ भन्ने घोषणा गरेका थियौँ।
यस्तै कार्यक्रमका प्रमुख अतिथि अपाङ्गता संरक्षण नेपालका अध्यक्ष विरोध खतिवड़ाले हाल मोबाइल ल्यापटप जस्ता सामग्री हरेक मानिसको सहारा बनिरहेको भन्दै एउटा युवा उद्यमीको सो अभियान निकै सराहनीय भएको बताउनुभयो।
जे छौँ हामी आएका व्यक्तिहरूले अब यो थ्रीकम केयरको बारेमा सबैलाई भनिदिउँ र यो थ्रीकम केयरले जति पनि सेवा दिइरहेको छ त्यो सेवा लिनका निम्ति हामी सदैव तत्पर हौँ। र किनभने हेर्नुहोस् है, अब हामी जो बिरामी हुन्छौँ हस्पिटल जान्छौँ होइन, हाम्रा परिवार बिरामी हुन्छ हस्पिटल जान्छौँ, तर हाम्रो मोबाइल ल्यापटप पनि त हाम्रो अझ परिवारभन्दा नजिकको हो नि होइन। हामीलाई जतिखेर पनि साथ दिन्छ क्या, चिन्ता परेको बेला पनि साथ दिन्छ त्यही मोबाइल ल्यापटपले, खुसी भएको बेला पनि त्यही मोबाइल ल्यापटपले सहयोग गर्छ र बाटोमा केही भयो भने पनि त्यसले दिन्छ। हेर्नुहोस् कति फाइदा छ मोबाइल र ल्यापटप। अहिले हामी हाम्रै आफ्नै श्रीमती छोराछोरीलाई बिर्सेर बरु बढी मोबाइल खेलाउँछौँ। अब मोबाइल ल्यापटप अथवा चाहिँ डेस्कटप अन्य कुराहरू के बिग्रिन्छ त्यो कुरालाई चाहिँ सदैव हस्पिटल बनेर हस्पिटल बनाउने काम पनि हाम्रो, सेवा सुविधा लिने पनि ल्याएर जचाउने र बिरामी ठिक पारेर जाने पनि हाम्रो कर्तव्य हुनु पर्यो। र त्यसले गर्दाखेरि सदैव थ्रीकमलाई सम्झिने र थ्रीकमलाई चाहिँ सर्भिस जति सक्दो बढीभन्दा बढी सेवा प्रदान गर्न पनि उहाँहरूले सक्नुहोस्, जतिभन्दा बढीभन्दा बढी सेवा हामीले पनि लिन सकौँ।
यस्तै कार्यक्रममा अन्य सहभागी प्रतिनिधिहरूले पनि आफ्ना धारणा राखेका थिए।
10 लाख व्यक्ति जनताहरूलाई चाहिँ फ्रीमा चाहिँ यो सेवा दिने उद्देश्य राख्नु भएको छ। यो चाहिँ पहिलो उद्देश्य त अब उहाँको शुभकामना, सफलताको लागि पहिलो शुभकामना। सँगसँगै अब पक्कै पनि बाहिर जुन सहभागी हुन्छ नि, बाहिर साथीहरू पनि मोबाइल ल्यापटप धेरै प्रयोग गर्नुहुन्छ कि उहाँहरूले, किनभने अब घरमा कम्युनिकेसन उहाँको हुँदैन। अब सञ्चारको लागि चाहिँ धेरै बाहिर साथीहरूले चाहिँ अब ल्यापटप मोबाइल चाहिँ युज गर्नुहुन्छ, इन्टरनेटहरू त्यही कारण चाहिँ बिग्रिरहेको छन्। पक्का पनि बाहिर साथीहरूले खबर पाएको खण्डमा चाहिँ यहाँ अब फ्रीमा अथवा सस्तोमा चाहिँ सेवा पाउँछ भने धेरै खुसी छन्, यहाँ आउँछन् पनि, आउनुहुन्छ। अनि दोस्रो विषय चाहिँ एउटा कस्तो छ भने एउटा विशेष अनुरोध छ तपाईँहरूलाई, जस्तै बाहिर व्यक्तिहरू आउनुहुन्छ, अब सञ्चारमा गाह्रो होला, कम्युनिकेसनमा अब सक्नुहुन्छ कसरी होला, बाहिर व्यक्तिहरूलाई अब कसरी हुन्छ सञ्चारमा अब पहुँच पुऱ्याउने, कसरी उहाँहरूलाई चाहिँ अब आकर्षित गर्ने।
यस निशुल्क मर्मत मेलाको पहिलो चरणमा सरकारी सेवामा रहेका कर्मचारीहरूलाई सेवा दिएको थ्रीकमले अरू विभिन्न चरणमा भिन्न भिन्न पेसा र क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूलाई पनि सेवा दिने बताएको छ।